Wish for a day with Dellu. Wish for a day with Dellu. Wish for a day with Dellu.
घुम्ने घुमाउने क्रममा हामी धेरै ठाउँमा पुग्यौँ, कहिले यता कहिले उता। अलिअलि थाकेको जस्तो पनि फिल भएको थियो, अलिअलि स्ट्रेस पनि, तर मनमा खुसी चाहिँ धेरै लागिरहेको थियो। तैपनि मान्छेको शरीर न हो, थाकिहाल्छ। सो यही क्रममा हामीले एउटा आन्टीलाई भेट्यौँ जसलाई चाहिँ गौतम बुद्ध जन्मेको स्थान लुम्बिनी जाने ठुलो इच्छा रहेछ। त्यो सुन्दा त म एकदमै खुसी भएँ। मलाई पनि लाग्यो म र मेरो टिम पनि लुम्बिनी गएर एकछिन शान्त हुन पाउँछौँ। सो यसको लागि हामी जाँदैछौँ लुम्बिनी।
Wish for a day with Dellu. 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 Na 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 na.
Aunty, aunty नमस्ते।
नमस्ते नानी।
म कविता।
ए के
आन्टीले चिन्नुहुन्न होला मलाई।
खै चिनेको छैन नानी।
मेरो नाम कविता हो।
हजुर
मैले आन्टीको बारेमा एउटा दाइसँग सुनेको थिएँ, अनि आन्टीलाई भेट्न आएको।
हजुर। ए के भन्नु, सन्चै छु नानी।
अनि आन्टी सन्चै हुनुहुन्छ?
नानी सन्चै हो?
सन्चै आन्टी।
हस् बस्नु नानी।
लुगा धोइराख्नु भएको रहेछ।
हजुर के गर्नु धुनु पऱ्यो नानी।
अनि आन्टी घरमा को को हुनुहुन्छ?
घरमा छोरा बुहारी म नाति
हजुर। अनि उहाँहरूसँगै बस्नुहुन्छ?
उनीसँग बस्छु।
नाति पनि छ? कति वर्षको?
1.5 वर्षको।
मेरो पनि एउटा छोरा छ नि, 15 वर्ष। 15 वर्ष भइसक्यो।
15 वर्ष तर पनि तब त्यसो देखिँदैन।
ए हो, हामी सँगै हिँड्दा दिदी र भाइ भन्छ।
हो हो देखिँदैन, बच्चै नभए जस्तो देखिन्छ नानी त, साँच्ची नै हो।
अनि नाति चाहिँ कति रे? 1.5 वर्षको।
1.5 वर्षको,
ए, अनि एउटा छोरा,
3 भाइ छोरा,
तिनवटा छोरा। अनि आन्टी चाहिँ यहाँ माइला छोरासँग बस्नुहुन्छ अनि बुहारीसँग।
माइलो। हजुर
अनि अरू दुईवटा छोरा
उनीहरू अब काममै आफ्नो आफ्नै काममा भनौँ न।
भन्नाले यहाँ सँगै बस्नुहुन्छ कि बाहिर काठमाडौँमै?
काठमाडौँमै हो, काठमाडौँमै हो।
काठमाडौँमै बस्नुहुन्छ, तर आन्टी चाहिँ यहाँ माइला छोरासँग बस्नुहुन्छ।
यहाँ बसेको,
अनि आन्टीको माइला छोरा के गर्नुहुन्छ?
घरको काम गर्ने।
घरहरू बनाउने। अनि बुहारी चाहिँ घरमा नाति हेरेर बस्ने। कति वर्षको हुनुभयो उहाँ?
नाति ए बुहारी छोरा होला 27-28 वर्ष भयो होला।
होइन, छोरा। ए बिचरा सानै रहेछ, मभन्दा त सानै रहेछ, भाइ जस्तै।
27-28 वर्ष, 27-28 वर्ष भयो।
अनि ऊ पनि घर बनाउने काम गर्छ?
सो कान्छो त्यही कहिले काहीँ रङ लाउने, भर्खर सिकाएको छ भनौँ न, पुरै जानिसकेको छैन, अलिअलि लाउँछ।
ए ए
कान्छो चाहिँ माइलो चाहिँ घर बनाउने
घर बनाउने। ए अनि आन्टीको श्रीमान चाहिँ हुनुहुन्न, उहाँ चाहिँ बितिसक्यो?
बितेको
धेरै भयो?
72 सालमा, 72 1 गते, 72 साल भनौँ वैशाख 1 गते,
ए ए केही बिरामी भएर कि यतिकै?
वैशाख 1 गते। खै बिमारी त थिएन हौ त्यो साह्रो, खै त्यत्तिकै भनौँ न, अब दिन आएपछि अब कसो के लाग्छ र।
ए
बिमारी त थिएन, बेलुका राम्रैसँग सुतेको होइन।
अँ
के अरे म बिहान उठ्छु भने अब सन्चो मान्छे सुतिरहेको, म चाहिँ बाहिरतिर यताउति काम गर्न थालेँ, भरे ऊ त ओछ्यानमै त्यस्तो भइरहेको अचानकै एक्कासी भनेको।
अँ ए भनेपछि सुतिरहेको। ए अनि त्यो पछि त आन्टी एक्लै हुनुभयो?
त्यस्तै लेखेको भोग्नु परिहाल्यो होइन।
हो आन्टी।
अब कसैले त त्यस्तो नहोस् त भनिहाल्छन् सबैले, अब त्यस्तै लेखेको रहेछ, जस्तै सुख दुःख भए पनि अब ठिकै छ अहिलेसम्म।
हजुर। अनि आन्टीको के इच्छा छ त आन्टी? हुन त आन्टीको धेरै इच्छा छ होला यस्तो, तर आन्टीको एउटा यस्तो कुनै इच्छा छ?
हजुर इच्छा त धेरै छ होइन, भए पनि एकचोटि चाहिँ अब लुम्बिनी जानु धेरै रहर छ, त्यहाँ दर्शन गर्नु पाए हुन्थ्यो मलाई त। त्यही कहिले गएको छुइनँ, लुम्बिनी जानु पाए हुन्थ्यो।
लुम्बिनी कहिले जानुभएको
त्यति चाहिँ इच्छा छ मलाई। त्यो त हो नि, अब कमाइ त्यही हो नानी, पुग्दैन परदेशको ठाउँमा हो कि होइन?
म लगिदिन्छु आन्टीलाई लुम्बिनी। हजुर हजुर
ल भन्नुहोस् नानी। अब जान त कहाँ कहाँ मन छ मन छ नि, पुग्दैन। अब कस्तो कस्तो त पुग्नु सक्दैन झन्, हामी जस्तो के पुग्छ होला।
हजुर हजुर
अब यहीँ पशुपति जानु भन्यो भने कति धाउधा पर्छ हामीलाई।
हो।
भएको बेलामा अब सबैभन्दा ठुलो पैसै त हो नानी, पैसाले त गर्छ नि। अब भन्यो भने अब खानु त धाउधा हुन्छ कोही बेला, लौ त भने परदेशको ठाउँमा, अब आफ्नो घर छोडेर आएपछि परदेशै त हो नानी यो, होइन त?
हजुर, कहिलेकाहीँ त गाह्रो हुन्छ है,
परदेशै हो नानी। गाह्रो हुन्छ नानी, घर चलाउनु गाह्रो हुन्छ। अब घुम्नु त अब कहाँ कहाँ।
तर आन्टीलाई म लग्छु नि लुम्बिनी।
हस्
आन्टीसँगै म पनि जान्छु। अनि म पनि अब एकचोटि गएको छु, अब योपालि आन्टीसँग जान्छु, आन्टीलाई डुलाउँछु, घुमाउँछु है।
हजुर, त्यति भए तपाईँहरूले पनि कति ठुलो काम गर्नुभएको छ। त्यति घुमाए पनि मेरो लागि धेरै ठुलो कुरा हो त्यो, ठुलो कुरा हो नानी।
मेरो लागि ठुलो कुरा हो आन्टी, हाम्रो गौतम बुद्ध जन्मेको ठाउँमा आन्टीलाई लगेर देखाएर ल्याउनु पाउनु मेरो लागि ठुलो खुसीको कुरा हो।
यति घुमायो भने साँच्ची नै हो। हो, म त खुसी लाग्यो नानी, त्यति नै राम्रोसँग जानु पाएर आउनु पायो भने त्यति नै मलाई त।
हस् आन्टी, म अहिले जान्छु, भोलि आउँछु है आन्टीलाई लिन।
हस् नानी, हस्
आन्टी तयार भएर बस्नु अनि हामी आएपछि जाउँला।
हस् नानी, हस्, नमस्ते।
अहिले म जान्छु आन्टी, नमस्ते।
Wish for a day with Tallu. Wish for a day with Tallu. Wish for a day with Tallu. Na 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 na.
Aunty अनि कति खुसी हुनुहुन्छ?
म त धेरै खुसी लाग्यो नानी,
खुसी लागिरहेछ, एक्साइटेड हुनुहुन्छ, भन्नाले आतुर भइरहेछ,
सुनेको त थिएँ, गएको थिइनँ। अब नानीहरू लाने भएको छ, अब हेरौँ कस्तो हुन्छ।
रमाइलो हुन्छ किनकि हाम्रो अब
दर्शन गर्नु पायो। अब हामी छोराहरू त लानु सकेको थिएन होइन, सक्दैन सक्दैन बिचराहरू। अब तपाईँले लानुभयो, त्यो धेरै खुसी छ।
छोराहरूले लान नसक्यो, एउटा छोरी छ नि त, रमाइलो गर्नु पाउँदा आन्टी रमाइलो गर्दै जाने, दर्शन गर्ने अनि रमाइलोसँग आउने है।
देखेको थिएन।
कथा, इच्छा, आकाङ्क्षा खोज्ने क्रममा आन्टीसँगको मेरो भेटले फेरि नयाँ कौतूहलता जगाउँदै थियो। मैले पहिला भने जस्तै हरेक व्यक्तिसँगको नयाँ भेटमा केही नयाँ कुरा, केही फरक कथा सुन्न र सिक्न पाउनु मेरो लागि पनि अहोभाग्य हो। मलाई विश्वास छ आन्टीसँगको रमाइलो पलले मलाई केही न केही सिकाउनेछ। आन्टीसँगको भेट, उहाँसँगको एक किसिमको छोटो समयमा भएको आत्मीयताले उहाँलाई नजिकबाट बुझ्ने मौका पाएँ। उहाँ धेरै स्ट्रङ, आफ्नो दुःखलाई लुकाउन सक्ने, साहसी अनि सहन सक्ने क्षमता भएको मान्छे। सायद 60-65 वर्षको अनुभवले गर्दा उहाँले धेरै सिक्नुभएको होला, जीवनलाई धेरै नजिकबाट बुझ्ने मौका पाउनुभएको होला। यो मेन हो अरे आन्टी होइन, यसमा चाहिँ हामी हिँडेर भित्र जाने, अनि त्यो पछि फेरि यहाँ आएर त्यो चढेर जाने।
ए, यो चाहिँ मन्दिर होइन? होइन नि है।
Wish for a day with Dalu. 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 Na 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 na.
शान्ति शान्ति शान्ति, अर्थात् लुम्बिनी नामै काफी छ। आन्टीलाई आनन्दको अनुभूति भइरहेको थियो। उहाँलाई त्यो अनुभूति भइरहेको देखेर मलाई नहुने कुरै थिएन। साँच्चै लुम्बिनी पुगेपछि कसलाई पो आनन्द नहुने हो। तर यति सुन्दर ठाउँमा, यति शान्त ठाउँमा, ठाउँ ठाउँमा फोहोरको थुप्रोहरू देख्दा मनमा अलिकति खटक्क भएको थियो। संसारबाट यति धेरै पर्यटकहरू भगवान गौतम बुद्धको देश, उहाँ जन्मिनु भएको ठाउँमा आउनुहुन्छ, तर फोहोर देख्दा कति नाक खुम्चाउने हो, नरमाइलो अनुभूति भइरहेको थियो। खैर, लुम्बिनी दर्शनले साँच्चैकै आनन्द भइरहेको थियो।
आन्टीको इच्छा पुरा गर्ने क्रममा बीच बाटोमा हामी सिजी टेम्पलमा पनि घुमेका थियौँ। आन्टीलाई पनि त्यो ठाउँ खुब मन पर्यो, हामीलाई त झन् झनै मन पर्यो। आन्टीको इच्छा अनुसार भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी लगेर हामीले आन्टीलाई ल्याइसकेका छौँ। आन्टीलाई कस्तो लाग्यो? आन्टीसँग कुरा गर्नको लागि स्टुडियोतिर जाउँ।
Wish for a day with Tellu.
Aunty र म उता लुम्बिनी डुलेर आयौँ। आन्टीलाई कस्तो लाग्यो?
मलाई त रमाइलो लाग्यो, कहिले नदेखेको ठाउँ देखियो, रमाइलो भयो, राम्रै भयो।
अनि गाडी चढेर त्यति लामो गएको थियौँ नि त हामी, 8, 9, 10 घन्टा नै गाडी चढेको थियौँ। आन्टीलाई गाडीमा केही गाह्रो
अब त्यति टाढा बाटो त कहिले हिँडेको थिएन म होइन। अस्ति जाँदा त एकछिन भएको भएर सजिलै भयो। ठाउँ ठाउँमा कोही कोही बेला गाह्रो जस्तो हो, तर पनि त्यस्तो भएन।
गाह्रो भएन? आन्टी पहिला त्यसरी टाढा टाढा जानुभएको थियो त? मलाई पनि अब जाने बेलामा आन्टीलाई अब भमिट समिट पनि हुन्छ कि भनेर प्लास्टिकहरू त्योहरू पनि किनेर राखेको थिएँ, तर त्यस्तो केही पनि भएन।
तर भएन।
अनि हामी त राति पुगेको थियौँ है होटलमा। अनि आन्टीमा बेलुका एकछिन गफ पनि गरेका थियौँ फ्यामिलीको बारेमा, छोराछोरीको बारेमा। अनि आन्टीलाई अब त्यो सुत्ने ठाउँ चेन्ज भएको भएर त्यति निद्रा पनि लागेको थिएन नि आन्टीलाई, गाह्रो भइरहेको थियो त्यो बेला।
अनि यस्तो नौलो ठाउँमा अलिक निद्रा लाग्दैन नि त।
पछि निद्रा लाग्यो आन्टी?
पछि चाहिँ निद्रा आएछ।
म चाहिँ आन्टीभन्दा पहिला निदाइसकेको थिएँ। पछि राति म 3 बजीतिर बिउजेको थिएँ। अनि आन्टीलाई यसो हेरेको त आन्टी चाहिँ अलिअलि घुरिराख्नु भएको थियो।
निद्रा आएछ म त्यति बेला, जिउ पनि गलेछ अनि निद्रा आएछ।
अनि त्यतिखेर आन्टीलाई जस्तै एकदमै जान मन लागिरहेको थियो होइन लुम्बिनी।
हो,
लुम्बिनी हामी डुल्यौँ भित्र होइन। आन्टीलाई कस्तो लाग्यो भित्र जान?
मन एकदम के खुसी जस्तो लाग्यो क्या,
अनि कस्तो त्यहाँ हिँड्दाखेरि पनि शान्त आन्टी त्यो बेलामा कुरा पनि गरेको थिएँ।
शान्ति के, शान्त जस्तो लाग्यो क्या। कुराहरू मनमा केही पनि नआउने के, केही सम्झना नआउने, शान्ति हुने कि।
त्यहाँ हामीले गौतम बुद्धको त्यहाँभित्र त अब मेन जन्मिने ठाउँमा नै गयौँ नि है। आन्टीले पैसा पनि चढाउनु भयो। अनि अरू अरू पनि ठुल्ठुलोहरू पनि देखाएको थियौँ नि,
अनि त्यो नाम के हो,
अरू अरू देशबाट बनाएर ल्याएको।
त्यहाँ पनि पुगेँ।
अब आन्टीलाई यसै जानु त मन थियो होइन लुम्बिनी। कुनै बेला अब छोराहरूलाई, बुहारीहरूलाई या छोरीहरूसँग कहिले भन्नुभएको थियो मलाई जानु मन छ भनेर?
अब भने पनि त अब त्यस्तो ठाउँ पुग्नु अलिक कस्तो कस्तो भनौँ न, सकिँदैन कि जस्तो लाग्यो कि, त्यही भएर नभनेको।
हजुर, अलिक गाह्रो नै हुन्छ नभए।
गाह्रो नै हुन्छ नि होइन, नभनेको। अब तपाईँहरूसँग गएँ, राम्रै भयो। अब हामी भनेको जानु सक्थ्यो कि सक्थेन अब।
हजुर। अनि आन्टीसँग हिँड्दाखेरि चाहिँ म आफूलाई लागेको चाहिँ आन्टी चाहिँ एकदम स्ट्रङ लाइक हुन्छ नि, स्ट्रङ भनेको एकदम दह्रो। आन्टीले आफ्नो दुःख पीडा जे भए पनि बाहिर अब कति कुराहरू होइन आन्टीले भित्रै लुकाएर राम्रो राम्रो कुराहरू गर्नुहुन्छ, राम्रो राम्रो कुराहरू भन्नुहुन्छ। मलाई चाहिँ त्यस्तो लाग्यो।
होइन, त्यो लुकाएको होइन, अब बाहिर भनेर पनि के गर्ने होइन नानी, बाहिर भनेर पनि केही छैन, बरु राम्रै होस्, मनभित्रै होस्, ठिकै छ सबै, त्यही भनेर अब भनेर पनि केही काम छैन नि, बाहिर सुनाएर पनि काम छैन नि त होइन नानी, त्यही भएर
हजुर। हजुर। अनि मलाई आन्टी चाहिँ एकदम बहादुर बहादुर लाग्यो। मान्छेले अब दुःख पीडा त सबैको हुन्छ नि होइन आन्टी, तर आन्टीले चाहिँ त्यसलाई भित्र राखेर या त्यसलाई सहन सक्नुहुँदो रहेछ।
हुन्छ।
अनि मैले चाहिँ आन्टीबाट त्यो सिकेँ कि अलिकति मान्छे भनेको चाहिँ बलियो हुनुपर्दो रहेछ, आफ्नो दुःख पीडा सबैलाई हुन्छ, तर त्यसलाई चाहिँ सहन सक्नु पर्दो रहेछ अनि मलाई
सहनु पर्छ नानी, जस्तै दुःख सुख भनेको त अब त्यस्तै हो, संसारमा आइरहन्छ। दुःख पनि हुन्छ, सुख पनि हुन्छ। सुख देखेर पनि धेरै अब भनौँ न, म भनौँ भए दुःख देखेर रुनु हुँदैन। दुःख भएर रोयो भने के गर्नु, केही हुने त होइन, टर्ने त होइन, त्यो आफैले गर्नुपर्छ। तर दुःख भयो भने कसैले आएर केही त गर्ने होइन। त्यही भएर अब आँटको दह्रो पारेर राख्नु परिहाल्यो।
अनि आन्टी होटेलमा चाहिँ कस्तो लाग्यो? हामी बेलुका पुगेको थियौँ।
होटल भनौँ न, अब त्यस्तो होटल भनेको देखेको पनि थिएन मैले, त्यस्तो भनौँ न एसी भएको होटेलहरू देखेको पनि थिएन। त्यो गयो राम्रै भयो। पहिला जाँदा निद्रा लागेन, पछि त निद्रा आइसकेको थियो त।
अब जाँदाखेरि आन्टीलाई अब हामी त होटेलमा बस्छौँ भन्ने थाहा थियो नि त, होटेल आन्टीले चाहिँ कस्तो होटेल सोच्नुभयो?
हजुर। अब मैले चाहिँ मनमा सोचेको थिएँ, अब भनौँ न त्यस्तो पङ्खाहरू नभएको, अब त्यो चिसो ठाउँ नभएको, अब त्यहाँ त अब पङ्खा पनि छ, त्यो एसीहरू पनि छ रहेछ। त्यस्तो होटलमा पनि कहिले सुतेको थिएन, त्यही दिन सुतेको त्यस्तो होटलमा चाहिँ।
आन्टीले खाना चाहिँ त्यति धेरै खानु भएन, आन्टीलाई बाहिर खाना त्यति मन पर्दैन हो।
होइन नानी, त्यो गाडीमा हिँड्दाखेरि के खानु मन लाग्दैन नि, त्यही भएर खानु नसकेको।
हामी काठमाडौँतिर फर्किँदै गर्दाखेरि चाहिँ हामी बिचमा सिजी धाममा गएका थियौँ नि, त्यो ठुलो मन्दिरहरू थियो नि आन्टी,
हजुर हजुर।
त्यहाँ पनि हामी गयौँ। आन्टीलाई कस्तो लाग्यो?
त्यो भनेको मलाई कस्तो त्यो मथुरा वृन्दावन जस्तै सम्झेँ मैले त्यो कृष्ण भगवान्हरू, अब गोपी कृष्ण जन्मेको लागेको थिएँ नि। अब त्यो त हामीले कहिले देख्नु, उहाँ जानु त सकिँदैन नि, त्यहाँ गएर देख्यो। अब त्यहीँ गएको जस्तो लाग्यो मलाई, कृष्ण जन्मेको ठाउँ पुगेको जस्तो लाग्यो।
अनि त्यहाँ घुम्दा चाहिँ रमाइलो भयो आन्टी?
रमाइलो बनायो।
घुम्दा रमाइलो हुँदो रहेछ।
अब घुम्दा त रमाइलै हुन्छ नि, त्यस्तो ठाउँमा घुम्दा, घुम्नु पाउँदा। अब हामीले सम्झेको पनि थिएन त्यो ठाउँमा पुग्छ भनेर पुग्यो, तपाईँहरूले घुमाउनु भयो, खुसी लाग्यो, रमाइलो भयो मलाई त।
अझै परिवारसँग डुल्न पायो भने अझै रमाइलो हुन्थ्यो होला आन्टी।
परिवारसँग रमाइलो हुन्छ, तर तपाईँहरूसँग डुलेको र परिवारसँग डुलेको मलाई एउटै।
म चाहिँ बाहिर बस्छु नि त होइन, अनि र बाहिर बस्दाखेरि चाहिँ कति कुरा नेपालको मिस हुन्छ, याद आउँछ।
हजुर
तर अस्ति आन्टीसँग होटेलमा बस्दाखेरि चाहिँ त्यसरी बिछानामा सुतेर यसरी कुरा गर्ने आफ्नो दिदीबहिनीसँग, आमा आजीहरूसँग, तर आन्टीसँग त्यसरी कुरा गर्न पाएँ, मलाई नै एकदमै खुसी लाग्यो।
हजुर
गुनगुन गुनगुन खालको होइन, राति सुत्दा उठ्दा।
हजुर।
अब जिन्दगीमा आन्टीको अरू पनि कुनै चाहनाहरू छ होला नि, इच्छाहरू?
अब इच्छा त छ नि, इच्छा भएर के गर्नु, उमेर पनि त हेर्नु पऱ्यो, उमेर पनि छैन, इच्छा मात्रै भएर यतिको मलाई अब ठिकै लाग्छ। चाहना त अब धेरै छ छन त, त्यो चाहना हामी पुऱ्याउन सक्दैन होइन नानी? हो, चाहना पुऱ्याउन सक्दैन, यतिमै सन्तोक मानेर बस्ने हो, के गर्नु, ठिकै छ यतिमै।
आन्टीको एउटा ठुलो इच्छा थियो लुम्बिनी जाने। हामीले आन्टीलाई लुम्बिनी लग्यौँ, डुलाएर ल्यायौँ। हामीले हजुरको इच्छा पुरा गर्न सक्यौँ होला त?
सक्नुभयो किन भन्दाखेरि अब त्यस्तो ठाउँमा जाने स्थिति पनि थिएन मेरो, होइन भनौँ न कुरा गर्दाखेरि थिएन, तर नानीले त्यस्तो राम्रो ठाउँ घुमाएर ल्याउनु भयो मलाई, मनमा कस्तो शान्ति भयो। अब आफ्नै मेरै भनौँ न, हामी बुद्धै मान्ने बुद्धिस्टै हो, त्यस्तो ठाउँमा पुऱ्याएर ल्याउनु भयो, धेरै खुसी लाग्यो। त्यसमा धेरै धेरै धन्यवाद छ नानीलाई।
अनि आन्टीलाई पहिला नजाँदाखेरि कस्तो थियो होला जस्तो लागेको थियो लुम्बिनी, सोचेको जस्तो?
त्यो नजाँदा त अब कस्तो कस्तो अब सपना अब भनौँ न, त्यस्तो सोचेको पनि थिएन मैले क्या त्यहाँ पुग्छ भनेर। सब मनमा त्यस्तो केही यही थिएन कि त्यहाँ पुग्नु सक्छ होला, त्यहाँ जानु पाउँछ होला भनेर सोचेको पनि थिएन त्यस्तो।
आन्टीले लुम्बिनी हाम्रो गौतम बुद्ध जन्मेको ठाउँ कस्तो होला भन्ने दिमागमा कस्तो थियो, केही थियो आन्टीको?
बुद्ध भगवान् जन्मेको कस्तो ठाउँ होला, कसरी जाने होला, कहाँ जाने होला भनेर जस्तो त सम्झिरहन्थेँ नि मनमा। त्यस्तो ठाउँमा जानु पाए पनि हुने जस्तो त लाग्थ्यो मलाई। अब जानु त मन लाग्थ्यो, जानु सकेन, त्यही पनि तपाईँहरूले पुरा गर्नुभयो, त्यसमा धेरै खुसी लाग्यो।
हामी लुम्बिनी जाँदाखेरि आन्टीलाई आफ्नो परिवार पनि भइदिए हुन्थ्यो जस्तो लागेको थियो।
आफ्नो परिवार भएको जस्तो त लागेको थियो, कति खुसी लाग्थ्यो, तर तपाईँहरू भएकोले गर्दामा मलाई आफ्नो परिवारै जस्तो लाग्यो मलाई।
परिवारको कसलाई सम्झिनु भयो आन्टी बढी?
परिवारभन्दा भनौँ न, परिवार त लानु सकेको थिइनँ त्यहाँसम्म। अब आफ्नो परिवार त सम्झिहाल्छ होइन नानी, घर परिवार त सम्झिहाल्छ, तर पनि अब त्यस्तो स्थिति लानु सकेको थिएन होला मेरो छोराछोरीहरूले। तर तपाईँहरू नै छोराछोरी जस्तो भएर आफ्नो आमा जस्तै गरेर लानुभयो, त्यसमै मलाई खुसी लागेको छ।
परिवारमा को को हुनुहुन्छ अरे आन्टी?
परिवारमा 3टा छोरा, 2टा छोरी, नातिनी, नातिनी नाति हो, बुहारी 3जना,
तिनवटा छोराको तिनवटा बुहारी अनि र दुईवटा छोरी, ज्वाइँ, नातिनी,
2टा छोरी, ज्वाइँ, नातिनी, एउटा छोरी बिहा गरेको छैन, कान्छी छोरी बिहा गरेको छैन।
एउटा छोरी छ बिहा। छोरीहरूलाई राम्रै छ?
के छ
अनि आन्टी चाहिँ कुन चाहिँ छोरासँग बस्नुहुन्छ?
अब म कोही बेला माइलोसँगै बस्छु, कोही बेला कान्छीसँग, दुईजनासँग पालै पालो बस्ने।
राम्रै होला आफ्नो छोराहरूसँग कहिले कुन छोरासँग कहिले कुन छोरासँग बस्नु।
अब राम्रै छ भनौँ न, राम्रै छ, त्यतिको गरिरहेको छ। अब कहिलेकाहीँ त अब घरमा त ठाकठुकुर त परिहाल्छ जसको पनि, त्यही पनि मनमा शान्ति लिएरै बस्छु, शान्ति नै मान्नु पऱ्यो। उनीहरू पनि दुःख छ, दुःखले हेरिरहेको छ काठमाडौँ जस्तो ठाउँमा भनौँ न, कोठा बालमा छ, भाडा तिर्नु पऱ्यो बाल, ठिकै छ, त्यति सन्तोकै मानेर बस्छु। हेरिरहेको छ अझसम्म दुईजनालाई।
अब आन्टीले कहिलेकाहीँ ठाकठुक भन्नुभयो, कस्तो कुरामा ठाकठुक हुन्छ आन्टी?
त्यत्तिकै त्यत्तिकै पर्दो रहेछ कि त्यो त आफै नै त्यत्तिकै ठाकठाक ठुकठुक पर्दो रहेछ भनौँ न। अब त्यत्तिकै अब भनौँ अब घरमा कसलाई के रिस उठिरहेको हुँदो रहेछ, अब हामीले गएर के काम अलिकति बिगार गरिदियो भने तिमीले गरेको यस्तो, उसले गरेको यस्तो भन्छ, त्यतिमै ठाकठाक ठुकठुक परिहाल्छ।
अनि नरमाइलो लाग्छ होला आन्टी।
त्यति बेला अब नरमाइलो त लागिहाल्छ नि नानी, जस्तै भए पनि अब आफूले कमाए जस्तो हुँदैन त्यति बेला, त्यस्तो आफ्नो मनमा चाहिँ त्यस्तो लाग्ने। उनीहरूले चाहिँ अब के भन्यो भनेदेखि पनि मैले राम्रै भनेको पनि नराम्रो सुनिँदो रहेछ कि कानले चाहिँ। अनि त्यतिमै अब तिमीहरूले मलाई यस्तो भन्यो भन्नेतिर लाग्दो रहेछ मेरो मन चाहिँ। उनीहरूले चाहिँ भन्छ मैले आमालाई राम्रै भनेको राम्रै गरेको भन्छ, पछि सम्झिँदा त हो मेरै लागि भनेको हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि त्यो बेला आन्टीलाई कहिलेकाहीँ अङ्कलको पनि याद आउँछ।
अब आफ्नो लोग्ने याद आइहाल्छ नि, हामी के गर्नु होइन, आएर पनि अब त्यस्तो भयो, अब सँगै जानु पनि नसक्दो रहेछ, सकिँदैन रहेछ। अब जस्तो दुःख सुख भए पनि अब बाँचेर बस्नुपर्ने रहेछ, मर्नु सक्दैन रहेछ हामी पनि, अब बस्नै पऱ्यो यत्तिकै। अब कोही बेला छोरासँग पनि पर्छु, कोही बेला बुहारीसँग पनि पर्छु।
अब अहिले अङ्कल हुनुहुन्न साथमा, कहिलेकाहीँ ठाकठुक पर्दाखेरि अङ्कलको धेरै याद आउँछ होला।
आउँछ नि, किन आउँदैन, आफ्नो लोग्ने हो, लोग्ने याद आइहाल्छ नि। अब भनौँ न, यसो सोचौँ न, कोही कोही बेला चित्त दुख्ने कुरा गर्दाखेरि चाहिँ मेरो लोग्ने भएदेखि नि कमाइ भएको भएदेखि यति साह्रो त हुने थिएन जस्तो लाग्यो आफ्नो चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्दो रहेछ कि उनीहरूले अलिकति राम्रै वचन भन्दा पनि आफ्नो लोग्ने भएको भएदेखि यस्तो हुने थिएन होला म, यस्तो चाहिँ मनमा चाहिँ त्यसो भावना चाहिँ आउँदो रहेछ।
एउटा स्वास्नी मान्छेको लागि लोग्नेको माया र साथ भनेको चाहिँ एकदम आन्टी।
चाहिने नै रहेछ, चाहिने, चाहे दुःख होस् चाहे सुख होस्, लोग्ने स्वास्नी भनेको चाहिने नै रहेछ लोग्ने। अब भनौँ न, आफ्नो घरमा लोग्ने छैन भने अब गाउँ गाउँलेहरू भनौँ न सबैजनाले पनि भन्छ कि उफ लोग्ने छैन, अब राम्रो लाएर हिँड्यो भने पनि फलाना यस्तो राम्रो भएर हिँड्न थाल्यो, ओह यस्तो भन्ने कुरा काट्न थाल्छ। अब त्यही टेन्सन हुन्छ छोराहरूलाई, त्यही कुरा भन्छ घरमा, त्यतिकै पनि झगडा हुन्छ। अब जस्तै भयो भने आफ्नो लोग्ने साथमा भएको जस्तो हुँदैन, तर अब साथमा भएको जस्तो हुँदैन, नभए पनि अब के गर्नु, चित्त बुझाएर बस्नुपर्ने रहेछ।
मनमा के के कुरा खेल्छ त्यो बेला आन्टी?
अब त आफूले नि केही गरेर खाउँ जस्तो लाग्छ त्यति बेला त, केही कामहरू गरेर खाउँ जस्तो मनमा लाग्छ कि। उनीहरूसँगै भन्यो भने पैसा हुँदैन, माग्दाखेरि अब माग्नु उनीहरूलाई मलाई अप्ठ्यारो होइन, उनीहरूलाई माग्नु अब मलाई पनि माग्दा अप्ठ्यारो न उनीहरूसँग छ कि छैन, मागिहाल्यो भने वचन लाउँछ कि जस्तो मनमा यस्तो लाग्छ कि मलाई त।
तर आन्टी आफैले पनि आन्टीले त्यो बेटार्ने
अनि त्यही कारणले म यस्तो अब एउटा धुप भयो भने एउटा काम भयो नि त, त्यही पनि एउटा धुप बाटेर भए पनि म अलिअलि चाहिँ कमाउँछु, आफ्नो खर्च निकाल्छु।
आफ्नो खर्च निकाल्नुहुन्छ। त्यो धुप बाटेर कति आउँछ आन्टी?
अब भनौँ न, अब धेरै त कमाउ हुँदैन त्यसमा, यसो दुई दिनमा 70 रुपियाँ आउँछ, 70-80 रुपियाँ चाहिँ कमाउँछु दुई दिनमा। त्यो पनि मलाई धेरै लाग्छ भनौँ, त्यति बत्ती काटेर पनि आफूसँग त्यो पैसा टुट्दैन, अब आफूले गरेको उनीहरूले माग्दैन, त्यो आफूले चलाउनु पाइन्छ।
जिन्दगी त अझै लामो छ नि है आन्टी। अब आन्टीको बाँकी जीवन चाहिँ कसरी बित्छ होला आन्टी?
बाँकी जीवन अब हेर्दै जाउँ कसरी बित्छ। न बिमारी भएर बस्नुपर्छ थलो परेर, न यत्तिकै मरिन्छ कि। अब त्यो कालगति त कसैले देखेको छैन। हेरौँ के हुन्छ पछि।
तर आन्टीलाई केही रोग ब्याग नलागोस्,
नानीको आशिष लागोस्, नानीलाई पनि राम्रो होस्, मनमा जे सोचे त्यो पुगोस्।
आन्टीको कति कुराहरूले गर्दाखेरि म अलिकति इमोसनल भएँ। मलाई अलिकति छिट्टै मनमा छुन्छ धेरै कुराहरूले गर्दाखेरि।
अब लुम्बिनी जानु मन थियो, घुमाउनु भयो तपाईँहरूले, धेरै इच्छा पुरा गर्नुभयो, त्यसमा धेरै धेरै तपाईँहरूलाई धन्यवाद छ।
आन्टीसँग गौतम बुद्ध जन्मिएको स्थान लुम्बिनीको शान्त गफ हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूको पनि यदि कुनै यस्तै इच्छा छ भने हामीहरूलाई तल दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। हामी, हाम्रो टिम हजुरहरूको त्यो इच्छा पुरा गरिदिने भरपुर कोसिस गर्नेछौँ। त्यतिन्जेलको लागि म कवितालाई बिदा दिनुहोस्। Thank you.
Wish for a day with Dalu. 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 Na na